कति चाहिनु पर्ने फुल? कतिजनाको लागि फुल? ओके, अब झरौँ न त, जिन्दगी गाह्रो छ। ए तिमीले कस्तो अघि फोन गर्नु पर्दैन रुपेशलाई?
कसलाई उठाएर आएको उठेन छ।
रुपेशलाई ए फोन हानौँ।
म बाइक निकाल्दै बाइक निकालेर आउँछु। यो पनि बोकेर
Hello everyone, welcome to another vlog. आज चाहिँ हामी माथि पिण्डेश्वरी विजयपुर डाँडा जाँदैछौँ। अनि त्यही हो, जनक, म, रुपेश, अरू आन्टीहरू पनि हुनुहुन्छ है। आन्टीहरू पूजा गर्नुहुन्छ होला सायद। अनि यसो हामी चाहिँ घुमघामको लागि यसो हल्का बोलबम नगएको त कति 7-8 वर्षै भयो होला। अनि त्यही भएर आज चाहिँ बोलबम जाउँ न, साथीहरूसँग रमाइलो गरौँ भनेर अब लाग्दैछु है त। हामी चाहिँ अब रुपेशलाई पर्खिँदैछौँ होइन। रुपेश उठो उठेन भाइ, हेरौँ। जनकको फुलबारी हल्का जनकलाई पनि बिहानको दर्शन गराइदिउँ क्यामेराको।
कस्तो बिहान हौ, दिउँसो भइसक्यो, बिहान पो भन्छौ।
12 बजीसम्म दिउँसो हुँदैन हौ बाबा, ल छिटो।
12 बजीसम्म सुत्नु नभए नि।
सुत्नुलाई मात्र बिहान भन्छ, टाइमलाई बिहान भन्छ। रुपेश निस्किएन? ढिलो भयो नि त यार, छिटो छिटो।
सरी।
रुपेशले रेडी भइसकेको त अरे, यस्तै हेऱ्यो त रुपेश त, ए रेडीमा पोजिसनमा पो रहेछ त, देखिहाल्यो नि। ल
म आज अलिक ढिलो सुतेँ कि त्यही भएर ढिलो उठ्यो क्या।
ल चलिदिउँ। कहाँ बसौँ, यता बसौँ कि यता बसौँ हौ?
कहाँ बस्दा नि हुन्छ, म त अझै नकुदाउनु पाए नि हुन्छ, दामी लाग्छ। जाउँ चढ।
ल म रुपेशकोमै बस्छु नि त स्कुटीमै। जनककोमा अलिक अप्ठ्यारो हुन्छ क्या।
आफ्नो भ्लग हो।
हानिदिनु पऱ्यो, छोटो बनाउनु पऱ्यो।
जनकलाई चाहिँ सोलो देखाउनु पऱ्यो, सोलो फोटोग्राफी हान्नु पर्छ
सोलै हो नि जनक, मास्क किन्नुपर्ने छ हौ।
कहाँ
लाग्यो है त अब पिण्डेश्वरतिर लाग्यो।
होइन, माथि देखाउन दामी दिइरहेछ।
देखाएको माथि त कहाँ छोड्ने हो त, प्रकृतिसँग त धेरै नजिक नै छु नि म।
ए हामी आसपासै हो।
अलराइट, अब चाहिँ हामी यहाँ आन्टीकोमा है, आन्टीलाई लिन आएको।
जुस ए बाँदर पो रहेछ।
ए यो त हर्नी भइरहेछ, हर्नी पोजिसनमा रहेछ नि त यो त।
हिँड हाते
के के गर्छ यसले जनक?
के गर्दैन नि।
पलपछि सेकेन्ड मास्टर यहाँ हो कि उसले भनेको मात्र मान्छ। जनक केही देखाइदेऊ त डेमो यहाँ, भनिदेऊ न, बस भन न।
बस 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 जुस बस बस यहाँ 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 यहाँ
तिमीले भनेको जनकले भनेको मात्र मान्छ क्या, फेरि अरू कसैले मान्दैन। बस जुस बस, मान्दैन रुपेश।
मान्छ नि।
बस, खा नखा भन्दा मान्दो रहेछ क्या यसले, जनकले जे भन्यो त्यही।
अहिले जनक छ नि त, कहाँ मान्छ हामीले भनेको त।
ज्याक देखाउ न केही त यार डेमो, यसो खानेकुरा देखाएर ट्राई गरौँ न।
के देखाउनु हौ, के गर्दैन।
तिमी केही भन त, केही भन त जनक।
बस ल बस बस।
बस, जनकले भने बस भन न।
यसले एट्याक हान्छ क्या, फोन लाग्दैन।
के हो, के हुन्छ आफ्नै कुकुरले त्यस्तो गर्दाखेरि? के भयो त, माया पो गर्नुपर्छ त।
यो के गर्दा यो?
के हो त्यो, फोहोर हो पानी हो?
बस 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 अर्को अर्को अर्को।
जनकले जे भन्यो त्यही मान्छ यार। अर्को
जुत्ता राख्नु गइरहनु जुत्ता कहाँ छ?
बस बस
जुत्ता चाहिँ माथि नै छ हो।
मान्छ है भनेको, जनकले चाहिँ भनेको मान्छ क्या।
यो पक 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 त्यो किन
किन हो
यसलाई छुक आम्मा
जनकले भने चाहिँ मान्छ हौ। बिस्कुट दिएर खा नखा भनेको पनि मान्ने रहेछ।
बुक।
त्यो चाहिँ ओभर लाग्यो यार, त्यो चाहिँ हतपत भनेको मानेको दिएको थिइनँ है खानेकुरा दिएर चाहिँ।
सबैजना रेडी भइसक्यौँ यहाँ। कहाँ पो भन्छ भ्लगिङ सुरु भइसक्यो। तिमी अहिले भ्लगमा रेकर्ड भइरहेछौ, तिमी जे बोलिरहेछौ नि सबै रेकर्ड भइरहेछ यहाँ। मजाले बोल नि फेरि, त्यही भएर। अब अहिले यही बाटो
फेरि झन् मजाले बोल भन, झन् यहाँ गाली बोल्ने फटा।
फेरि मैले त्यहाँ पज गर्नु लगाएर फेरि बोल्छु नि यहाँ, पज गरेर हानिदिउँ एक दुई शब्द पज गरेर त।
हानिदेऊ हानिदेऊ। ल ल मैले पज गरेँ।
आउने कि नआउने तिमी छिराउन पिण्डेश्वरी आउन भोसडी कसमा
माथि उसकोमा आउन भन न,
तामाङनी खोज्नु जाने हौ, तामाङनी खोज्नु जाने आऊ।
बोजूहरूकोमा भन न,
बोजूकोमा आऊ छिटो रेडी भएर
हामी त्यहाँ आउन आँटेको।
हामी त्यहाँ आँटेको।
नवराज केटाहरूले नुबडे अरे क्या आन्टी, नुबडे अरे।
नुप डे है आन्टी, नुप अनि डे।
कहिले हो यहाँ?
नौरा हाम्रो आन्टी रेडी भएर निस्किसक्नु भयो।
नुप्ने होइन कि नुप्ने नुप्ने।
अब विशेष गरी आन्टीले नै हो पूजा गर्नुहुने होइन आन्टी?
जनकले राखिदिएको नाम अब ओभर फेमस भइसक्यो।
आन्टीले चाहिँ अब पूजा गर्नुहुने। अब हामी चाहिँ यसो म चाहिँ घुमघाम हो, केटाहरू अब के कसो गर्छ, व्रत बस्छ कि के गर्छ। जनकले त पक्कै बस्छ होला,
म चाहिँ व्रत बस्ने हो।
व्रत बसेर चाहिँ हामी जस्तो पाउँछ क्या।
जनक चाहिँ बस्छ होला। फेरि हल्का घट्ने पनि रहर गरिरहेछ नि, त्यही भएर व्रत पनि बस्नु सक्छ।
चिसो भर्खर लाग्दिएको, चिसो भर्खरको भर्खरै।
ल लागौँ लागौँ हामी यहाँ बस्नु कि यहाँ बस्नुहुन्छ, जहाँ बस्नुहुन्छ हुन्छ, कता बस्छ हुन्छ। ल म यहाँ बसेँ। ल अब लाग्यो है त फेरि पिण्डेश्वरीतिर लाग्यो। ल जाउँ है बिस्तारै रुपेश, ल लाग।
ल ला रुपेश कुकुर मरेछ भने होइन होइन।
के भयो? ला ए होइन, एत्तरिका झुकाउने कन्स्टिपेसन भएर त्यहाँ हगेर बसिरहेको छ। रुपेश यहीँ। बोल बम, जोड से बोलो बोल बम। जाने श्रमदान हानिदिनु। ज्याक जाने नवराज, हाम्रो नवराज श्रेष्ठजी निस्किसक्नु भएको छ आज। विशेष गरी उहाँको के को जन्मदिन साथै उहाँलाई यसो के पो व्रत गर, व्रत उहाँको ग्रह दशा कटाउनुको लागि अनि यसो व्रतको होइन सोमबार के को गफाडी हौ साँच्ची के त भन्ने। हजुर
माथिबाट चाहिँ हिँड्दै जाने हो क्या हो?
माथिबाट हजुर हिँड्दै जाने आन्टी। ल चढ केटो। यहाँ पछाडि चाहिँ हाम्रो लाउरे दाजुभाइहरू है, हुनेवाला राहुल लाउरे लेक्चर सुन्दै हुनुहुन्छ है त। ल जनक किन चोक पनि देखाइदियोस् भन्ने लाग्छ होला, देखाइदिनु पऱ्यो नि त। अब
रुपे पुनः यो घर देखाऊ दामी छ।
यो रुपेश दाइको चोक
कसको घर हो यो?
दामी कलर चाहिँ ठिक छ नि त।
जनक घर त राम्रो राम्रो छ है, यता पनि 15मा पनि राम्रो राम्रै घर छ है।
यहाँ एफएम छ, हार्ट एफएम।
ए एफएम यहाँ पो हो,
मैले सुनेको छु यो एफएम,
कुन एफएम?
हार्ट एफएम। रुपेश स्कुटीमा आएको।
रुपेश आन्टीलाई लिएर आएको। यो घर ठिक, यो घर ठिक के फोटो होइन हौ, भिडियो हल्का सानो खिचेर हाल्छु भनेको जनकले पोस्ट दिन थालिहाल्यो फेरि। केटा के गरौँ कसो गरौँ क्या, उकुस मुकुस क्या।
फोटो खिच्ने होला भनेर पुरा यस्तो पोस्ट दिइरह्यो।
ए अन्त केसी त फ्लप खान्छ नि यसको पोज देखेर। अनि ए के भनेको
ए फर के हो भन त? ए फर के हो?
ए रुपेशलाई थाहा छैन त्यो
अनमोल केसी। बी फर के हो? के अरे त्यो
भनकेसी?
भस्मे डन
भस्मेडन।
ए मलाई भनकेसी जस्तो लागेको क्या।
सी फर को हो? सी फर के हो? सिलु दिदी।
डी फर के हो दयाहाङ राई।
डी फर के हो? दयाहाङ राई।
ल ल लाग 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 हिँड माथि केटाहरू, यताबाट जाउँ है ल, मै छुट्याइदिन्छु बाटो।
ई फर ई फर
धरान यत्रो बस्यो तर यो बाटो कहिले आइएन। I have never been here. Sanskrit school हो नि यो त, थाहा छैन? अँ संस्कृत स्कुल हो यो चाहिँ है, धरान स्थित संस्कृत स्कुल हो यो चाहिँ। यहाँ पढेको बापत पैसा दिन्छ, थाहा छ तिमीलाई, थाहा छ होला
यहाँ पुग्नु सबै
पढेको जति सरकारले पैसा बजेट छुट्टाएको हुन्छ क्या
गर्ने हो। अनि हात
है। अब पिण्डेश्वरी आइपुग्न आँट्यो को चाहिँ। अनि पानी चाहिँ यहाँदेखि लानुपर्ने रहेछ है, पानी दुधहरू तपाईँको यहाँबाट थापेर लानुपर्ने रहेछ, चढाउनु पर्ने रहेछ। अनि पर लगेर सायद यहीँको पानी चढाउनु पर्ने होला जस्तो लाग्यो मलाई। यहाँ चाहिँ चिया होइन, चिया नास्ताहरू यसो किनेर हो कि फ्रीमा हो थाहा भएन मलाई। किनेर हो कि फ्रीमा हो यो? किनेर हो कि फ्रीमा हो?
सेवा हो, सेवा।
हजुर ए सेवा हो, ए हजुर सेवा नै धर्म हो।
सेवा हो।
ए निःशुल्क, निःशुल्क सेवा, निःशुल्क सेवा, निःशुल्क सेवा है।
पे गर्ने भाइ दानपेटीमा हालिदिँदा हुन्छ निःशुल्क सेवा है।
हस् हुन्छ, हस् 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 धन्यवाद। निःशुल्क यहाँ चाहिँ। ओ सरी, बोल बम। कहाँ गयो केटाहरू? हराउँछ त अहिले, म त हराउँछु अहिले, मसँग ब्यालेन्स पनि।
सहयोग गरौँ, पुण्यको भागी बनौँ, सहयोग गरौँ, पुण्यको भागी बनौँ। यस क्षेत्रको विकास निर्माणमा सहभागी बनौँ, यस क्षेत्रको विकास निर्माणमा सहभागी बनौँ।
यहाँ चाहिँ लाइन
बोल बम, बोल बम, बोल बम।
म हराउँछु है।
बोल बम बोल बम बोल बम।
यहाँ लाइन लागिराख्नु भएको छ है, लाइनमा बसेको जनक।
पावन तारा बोल बम बोल बम बोल बम।
हजुर हस् हुन्छ, हस् धन्यवाद। यहाँ हाम्रो सचेत धराने समूह अहिले धरानको एकदमै उदाउँदै गरेको दाइ, यही पालि स्थापित भएको नि यो तपाईँहरूको?
बोल बम बोल बम बोल बम। बोल बमको नारा बोल बम बोल
हेम दाइलाई म चिन्छु क्या, यहाँ व्यस्त हुन्छ। अनि यहाँ धेरै जे श्रमदान पनि धेरै गरेको देख्छु विभिन्न ठाउँहरूमा होइन। अब चाहेको खण्डमा, हजुर चाहेको खण्डमा दाइहरूले एकदम दाइहरूको समूहहरूले एकदमै हेल्प गरिरहेछ। धरानको एकदमै राम्रो समूह छ।
पुण्यको भागी बनौ, सहयोग गरौँ पुण्यको भागी बनौ, यस
हजुर
हजुर,
क्षेत्रको विकास निर्माणमा सहभागी बनौ,
हजुर दाइ स्वागत छ तपाईँलाई। यहाँ कति भयो दाइ तपाईँहरूको यो यही साल स्थापना भएको होइन सचेत धराने समूह?
धन्यवाद। हजुर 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 हजुर
ए हजुर दाइ, अनि यहाँ साउन महिनाभित्र यस सोमबार सोमबार मेला लाग्छ, तपाईँहरूले चाहिँ फ्री पानी वितरण गर्नुहुँदैछ अहिले, अरू के के गर्नुहुँदैछ जस्तै तपाईँहरूले?
हजुर। अरू हामीले धरानमा हुने विकासका कार्यक्रमहरूमा होइन, अहिले जस्तै पकुवा हामीले 28 दिन गऱ्यौँ, निसाने गर्दैछौँ, निसाने सकेर अब अर्को हिजोदेखि सर्दुमा अब सुरु भएको छ, त्यो पनि गर्दैछौँ होइन।
हजुर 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 हजुर। अनि
अब हामी यसरी नै विकासका कार्यक्रमहरूमा चाहिँ अघि बढ्दैछौँ।
हजुर धरान जस्तो ठाउँमा होइन तपाईँहरू जस्तो समूहहरू खडा हुनु भनेको राम्रो कुरा हो होइन।
हजुर
जस्ट यो 2078देखि सुरु भएको नि त है अस्तिदेखि यो?
हजुर, 79देखि नै भयो।
ए ठिक छ, ए 79देखि भएको। ए हस् हुन्छ, हस् हुन्छ, धन्यवाद।
बोल बम बोल बम बोल बम।
म पनि यस हेरिरहेको छु क्या, तपाईँहरू फलो गरिरहेको हुन्छु तपाईँहरूको पेजहरू। अनि हेम दाइलाई म मजाले चिन्छु, म व्यस्त हुनुहुँदो रहेछ नि, हाम्रो सुमन दाइलाई पनि मजाले चिन्छु। हस् धन्यवाद दाइ, केही जानकारीको लागि हस् धन्यवाद। यहाँ चाहिँ छ दाइ मसँग पानी, हस् धन्यवाद,
धन्यवाद।
सचेत धरानी समूहहरूलाई पुण्येश्वरको समिति हार्दिक स्वागत गर्दछ।
धन्यवाद है दाइ, हस् हुन्छ। अनि यस्तो छ है त। अब
बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम। सहयोग गरौँ पुण्यको भागी बनौ, सहयोग गरौँ पुण्यको भागी बनौ, यस क्षेत्रको विकास निर्माणमा सहभागी बनौ। बोल बम बोल बम बोल बम।
म चाहिँ एउटा मास्क किन्नु जान आँटेको है, मास्क छैन, अब गर्मीले मर्नु आँट्यो,
पावन बोल बम बोल बम।
एउटा मास्क किनेर आउनु पऱ्यो। यहाँ चाहिँ
सहयोग गरौँ पुण्यको भागी बनौ।
मेरो साथी यहाँ गोपाल, अरे के छ हौ हिरो यार, अब खतरा युट्युबर बनेको रहेछ नि त नि
ब्लगर हाम्रो ब्लगर च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
केटोले। केटो जे होस् हाम्रो मेरो साथी होइन एकदमै जिग्री भनौँ न। अनि हर्क साम्पाङको पेज त छोड्दै छोड्दैन त तिम्रो युट्युबको च्यानलको लिङ्कले त के हो यार, हामीलाई पनि पालो देऊ न यार यसो।
अहिले चलेको जे छ त्यही हो, मान्छे जे छ त्यही हेर्ने हो। विकास धरान विकास हुँदैछ, हामी पनि लाग्नुपर्छ। पत्रकारदेखि लिएर ब्लगर सबै हामी लाग्ने हो।
ठिक छ ठिक छ। श्रमदान पनि केटोले खुब गरेको मैले गिटी कुटेको देखिरहेको थिएँ है।
सन्धान पनि गर्नुपर्छ आफ्नो जस्तो। अब भिडियो पनि खिच्नु आधी घन्टा गर्दा होइन, भिडियो पनि खिच्नु गइन्छ, सन्धान पनि घुम्ने पनि सबै कुरा।
त्यो चाहिँ कुरो म पनि आउँछु, म पनि आउँछु केटो, म पनि आउँछु।
अहिले नौसो पार्कमा यसो आएर रमाइलो।
अनि केमा व्यस्त छौ अचेल, केमा व्यस्त छौ?
अहिले।
स्काउट हो तिमी अहिले? स्काउटमा हिँडेको हो? ए केटोले हाम्रो गोपालले चाहिँ नेपाल खाइसक्यो है केटोले होइन, स्काउट मार्फतै लगभग भनौँ न प्रचार प्रचार साथै अब होइन हेल्पहरू गरेर केटोले जे होस् राम्रो काम गर्दैछ।
भिडियो।
ल खुसी लाग्यो एक चस, ल ल ल लाग्यो ल। बोल बम बोल बम बोल बम। मास्क खोजेको है, मास्क खोज्नु एकदम टाइम लाग्यो। मैले बल्ल बल्ल मास्क किनेँ है, किनेर साथीलाई पनि किनिदिइरहेको छु, केटोलाई पनि, नरोजलाई पनि। अनि यस्तै छ है त आज सोमबारको मेला है। तपाईँको यो श्रावण महिनाभित्र भरि भनौँ न यसरी मेला लाग्ने गर्छ बोलबम। अनि यस्तै छ, मान्छेहरूको भिडभाडहरू देखिहाल्नुभयो है। अनि यहाँ चाहिँ चतरादेखि पानी लिएर तपाईँको यहाँ चढाउँछ कसैले चाहिँ। अनि अब आफ्नै प्रसादहरू लिएर भनौँ न, प्रसाद नै भनौँ न, अब फुलहरू लिएर होइन, दुधहरू लिएर पानीहरू लिएर यहाँनिर भगवान्लाई चढाउने गर्छन् है। अनि त्यही है, आफ्नो विश्वास छ। अनि यस्तो छ है त अहिले भक्का भक्की मान्छे आउँदैछ। बिहानदेखि सुरु भएर बेलुका लगभग एक दिनै हुन्छ भनौँ न, आज बिहानदेखि भोलि मङ्गलबारको बिहानसम्मै हुन्छ लगभग मेला चाहिँ। अनि अब विभिन्न स्टलहरू खानेकुराको होइन, दोकानहरू यहाँ राख्ने भिडभाडहरू हुन्छ। तपाईँको पूजा गर्यो आयो होइन, अनि यसो खाजासाजा खायो, देखिहाल्नुभयो। पदयात्रा 2000 है, यहाँ उहाँहरूको आफ्नै संस्थाहरू आफ्नै केही छ नाराहरू। अनि यतातिर तपाईँको खानेकुराको ठाउँहरू देखिहाल्नुभयो।
मायाको भाका। बुढा सुब्बामा प्रायः जस्तो राख्छ नि त लाइन। अनि त्यो बुढा सुब्बाको दोकानहरू तपाईँको पिण्डेश्वरीतिर राख्ने दोकानहरू चाहिँ यहाँ आएर होइन केही पैसा दिएर भनौँ न, अनि यो ठाउँमा पैसा दियो अनि तपाईँको यसरी राख्ने गरिन्छ।
यसै गरी नन्दीराम गुरुङ सपरिवार धरान 16बाट धरान 15बाट 50 रुपियाँ प्रदान भएको छ। उहाँ र उहाँको परिवारलाई श्री भोले बाबाले रक्षा गर्नेछ बोलबम। त्यसै गरी धरान 15 निवासी।
पाउँछ पाउँदैन यो मोबाइल निकाल्ने यार, गिदी लगाएर
पाउँछ, जति पनि भिडियो गर्नु पाइहाल्छ।
हो र। यो चाहिँ पूजा गर्नु रेडीको लागि लाइन लागिरहेको है, क्युमा सबैजना मान्छेहरू। अनि तपाईँको यहाँ चाहिँ फास्टिङ गर्दाखेरि कोही मान्छे बिहोस भयो भने है, केही भयो भने लाइन उभ्दाखेरि केही अपरझट भनौँ न, त्यसको लागि चाहिँ यहाँ फर्स्ट एड बक्स कि के भन्नु यसलाई, मेडिकल समूह भनौँ न होइन। बोल बम बोल बम जोड से बोलो। पर चाहिँ हाम्रो अन्तर्वार्ता लिनु हुँदो रहेछ है। मेरो पालो पनि आउँछ कि भन्ने आशा गरेको छु। यहाँ मेरो भाइले खिच्नु तत्पर भइरहेछ। त्यही त मैले खिचेको त्यहाँ देखाइरहेको छु क्या, अहिले देखाइरहेको छु मैले। अहिले मेरो पालो आयो भने म पनि दिन्छु। रुपेशले रेडी छ मेरो खिच्नुको लागि।
च्यानल पछाडि आउनु पर्यो।
म खिचिहाल्छु नि।
नवराज र म सँगै भनौँ ल नवराज, इन्टरभ्यू सँगै दिउँ है, ठिक छ नि।
ल ल ए च्यानल दाइ
यसो साथीभाइहरूले जाउँ भन्नुभयो, यसो आन्टीहरू पनि दर्शन गर्नु भने यहाँ साथीभाइहरू दर्शन गर्दै त्यही भएर यसो म पनि ए सरी पानी पोखरी रहेछ, हुलमुलमा यसो आएको नि, हुलमुलमा यसो म पनि यसो दर्शन गरिदिएँ हेरौँ भनेर भित्र छिरेको थिइनँ नि त, त्यही भएर त्यसको लागि चाहिँ आएको।
भोले बाबालाई के माग्ने भनेर आउनु भएको?
सुन्दैन ठिक छैन होइन।
भोले बाबालाई चाहिँ के माग्नु भन्दाखेरि अब त्यही त हो, भगवान्सँग अब प्रार्थना गर्ने माग्ने भनेको चाहिँ आफूले अब के चाहियो है, अब के चाहिँ कमी छ त्यही माग्ने हो। त्यही हो, मलाई एउटा राम्रो मान्छे बन्न सकौँ, त्यही त हो।
सबैभन्दा ठुलो कुरो त पहिला आफू राम्रो बन्न सक्नु होइन। आफू राम्रो भएदेखि अरूलाई पनि अरू पनि राम्रो हुन्छ, अनि आफ्नो परिवार राम्रो बनाउन सक्यो भने समाज राम्रो बन्छ होइन।
यस्तो राम्रो साथीको सङ्गत छ, यो पनि यस भोले बाबालाई धेरै धेरै धन्यवाद। साथी राम्रो साथी
सानोले कहाँबाट आउनु?
पाएको छु।
यही हो सबै हामी
सबै है।
हामी सबै पिँढै यहीँ धरानबाटै आएको हामी सबै।
के गर्नुहुन्छ तपाईँहरू सबै साथीहरू?
हामी
विद्यार्थी,
कोही पढ्ने कोही त्यत्तिकै।
कोहीले जब गर्छ, कोही अब खेल्ने, कोही चाहिँ अब यस्तो विद्यार्थीहरू प्रायः त स्टुडेन्ट हो भनौँ न।
विद्यार्थीहरू। हजुर,
हजुर, खासै जब सब छैन।
ऊ लाइन उता गइसक्यो, धन्यवाद।
हस् हस्,
लाइन उठिसक्यो।
लाइन छुट्यो जानु होला है।
Thank you दाइ।
खोइ पालो अझै आउँदैन, गाह्रो छ त हौ। लाइन यहाँ चढाउने रहेछ, यहाँ चढाएदेखि तपाईँको फेरि उता लाइन बस्नुपर्ने रहेछ है। अब म लाइनमा गएँ त, यहाँ दुध चढाउँदैछ, चढाउनु पर्ने यहाँ हो।
त्यसरी कुदाएको थिइनँ मैले, त्यसरी कुदाएको भए बरु केही हुँदैन थियो।
अलिक हाल न,
अनि फेरि होस् त लाग्छ है, कति भयो नबोलेको, त्यही भएर क्या अब त्यस्तै रहेछ। ल ठिक छ ठिक छ।
ठाउँ ठाउँमा रहेछ नि त पूजा गर्ने ठाउँ है। ए सबै देउताको नाम रहेछ नि त, महेश्वर, पशुपति। ओहो, पशुपतिको ठाउँ होइन, महेश्वर देखिहाल्नु भयो।
ठ्याक्क यताबाट है पूजा गर्दै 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 आएर चाहिँ तपाईँको है भगवान्लाई अब जस भगवान्हरू देउताहरूलाई प्रसाद चढाएर चाहिँ तपाईँको यता आउनुपर्ने छ। यता आउँदै तपाईँको अब लगभग फाइनली अब अन्त्य हुन आँट्यो है। अन्तिम चाहिँ तपाईँको यो मन्दिर रहेछ, दत्तात्रेय रहेछ। अनि तपाईँको त्यहाँदेखि चाहिँ अब अन्तिम हुने रहेछ है त। अनि चाहिँ अब हामी लगभग बाहिर निस्किन्छौँ। यहाँ तपाईँको दान पेटिका है, दान गर्नु सक्नुहुने रहेछ यहाँ आएर। अनि टक्क यस्तो छ है त। यहाँ चाहिँ त्रिशूल छैन रहेछ। यहाँ चाहिँ के छ?
म लगाइदिन्छु, टिका हालिदिन्छु।
हाम्रो भाइलाई एकदम आशीर्वाद खतरा दिनुहोस् है, यो मङ्सिर नकटोस् भनेर।
यो चाहिँ हालिदिनु ल, यो चाहिँ हालिदिनु, रातो हालिदिनु ल।
अर्कोचोटि चाहिँ बालबच्चा बोकेर आउने हो भाइको।
भोले बाबाको प्रसादले इच्छा पुरा गरिदिनु, के के चिताएको छ त्यो पुरा गरिदिनुहुन्छ। आयु सुख शान्ति होस्, चिरायुको आयु होस्,
दुई सन्तानको इच्छा छ,
जोम्ले
दुई सन्तानको इच्छा छ है।
नाश भएर जाउन्, यसरी धनी भएर बसुन्, धन सम्पत्ति अलिक बढेर जाओस्।
तिमीलाई थाहा छ, म तिम्रो दुईजनाको प्लान हो
किन थाहा छैन दाजुभाइ, कति गफ हुन्छ। अनि
त्यो दुईजना।
देखो रुपेशले केही मागेन, बरु मैले माग्दै रुपेशको लागि धेरै दिइसक्यो सबै। अब चाहिँ लगभग लगभग हामी निस्केको है। तपाईँको सबै पूजा कार्यक्रम भएर चाहिँ अब यहाँनिर दानहरू चढाउँदै होइन, प्रसादहरू चढाउँदै यहाँ निस्किँदैछौँ।
है। आऊ कि आऊ टिका लाउ भन्दै
टिका छ होला त, बाहिर लगाइदिनु, यहाँ पर लगाउ न।